हेलो गाइस, नमस्कार। आजबाट हामीले हाम्रो ब्याकयार्ड सरसफाइतिर लाग्न थालेका छौँ। आज आइतबारको दिन, मेरो कान्छो पनि रेडी भइछिन्, उनले पनि मलाई हेल्प गर्नलाई अब ब्याकयार्डतिर झर्दैछन्। ल आऊ छोरा, अब जाऊ त बाबु, ऊ लिएर आऊ त, गार्बेज लिएर आऊ त गएर।
Garbage bag.
Garbage bag लिएर आऊ।
How much?
थ्रीवटा लिएर आऊ, तिनवटा, तिनवटा वाइट है। आज चाहिँ हामी आमा छोराले यसरी सरसफाइ गर्न लागेका छौँ। ल हेर्नुहोस् है, ए ब्याकयार्ड पनि अहिले अलमोस्ट स्नो पग्लेर भइसकेको छ। अब धेरै छैन, थोरै छ। मैले हजुरलाई डे वानबाट नै के के गर्नेछु भनेर देखाउने छु। ल हेर्नुहोस् है, ए कोही कोही बिरुवा त आफै उम्रिसकेछ है। ओहो नि, आजबाट हामी सरसफाइतिर लागेका छौँ। हेर्नुहोस् है, तपाईँको बच्चाहरू पनि छन् भने सानैबाट उनीहरूलाई सानसानो कामबाट नै सँगसँगै लगेर सिकाउने गर्नुहोस् है। ठुलो भएपछि उनीहरू जब 12-15 वर्षका हुन्छन् त्यसपछि सिकाउँला, अहिले सानै छन् भनेर गर्नुभयो भने बच्चाले ठुलो भएपछि हेल्प गर्दैनन्। त्यही भएर बच्चालाई चाहिँ सानैबाट आफ्नो पछि पछि लगाएर काम सिकाउनु भयो भने बच्चाले पनि देख्छ अनि मोर attach हुन पाउँछ आफ्नो प्यारेन्ट्ससँग, के कसरी काम गरिरहेका छन् भनेर।
I bring one big bag, okay? I bring blue bag, okay?
Blue bag चाहिँ ऊ हो नि कान्छा, त्यो त रिसाइकल बिन हो नि त।
Don't worry.
हुन्न हुन्न, त्यो recycle.
You said it's garbage.
No no no, white one लिएर आऊ, जाऊ जाऊ। गरियो भने बच्चाले पनि बिस्तारै आमा बाउको काम गर्ने तरिका हेरेर के गर्न पर्ने रहेछ भन्ने कुरा पनि बुझ्छ। त्यही भएर चाहिँ बच्चालाई साथमै राखेर हामीले गर्न सक्ने बच्चालाई चाहिँ सानैबाट बानी पारियो भने आमा बुवालाई पनि सजिलो हुन्छ, आफ्नो बच्चाहरूलाई पनि, बच्चाहरूले पनि सिक्छन्। ठुलो भएर बच्चाले गरेन, यस्तो गरेन, उस्तो गरेन भनेर दोष लाउने काम चाहिँ नगरौँ। सानैबाट ट्रेन बसालौँ। त्यो ट्रेन सानैबाट बसालियो भने, सिकाइयो भने पछि गएर बच्चाले आफै यस्तो गर्नै पर्ने रहेछ है भनेर आफै सिक्छ। ल हेर्नुहोस् है, आज मैले कति सरसफाइ गर्न भ्याउँछु त्यो त थाहा छैन, तर चाहिँ मैले भित्र पस्न चाहिँ अझै सकिन्न, किन भन्दाखेरि धेरै अझै नै चिसो, अझै पनि चिसै नै छ। ल हेर्नुहोस् है, यो चाहिँ पुरानो सागको बिरुवा होला जस्तो छ है। किन भन्दा यहाँ त हिउँ पर्छ, 5-6 महिना हिउँ पर्छ। त्यो हिउँ चाहिँ हिउँले गर्दाखेरि यिनी झारहरू पनि मरिसकेका हुन्नन्, टमाटरको बेर्नाहरू यिनी चाहिँ सबै फ्रोजन भएर ती फ्रिजमा फ्रोजन गरेर हामीले सामान राख्छौँ नि, त्यस्तै गरेर रहन्छन्। अनि ल हेर्नु, जब स्नो मेल्ट हुन्छ अलिअलि, अब चिसो हुने बित्तिकै यसरी बाहिर बाहिर निस्किन्छ। ल हेर्नुहोस् है त आफै। अहिले चाहिँ मैले ल मेरो कान्छो पनि आयो। अब मेरो कान्छा लिएर मैले सरसफाइ गर्छु। ल यो राख आऊ, यो चाहिँ त्यो ब्यागमा राख है तिमीले।
Mom, this bunny poop.
That's okay. ल यो ब्यागमा राख। हामीले यसलाई चाहिँ गार्बेज गर्नुपर्छ। यसमा राख नि त छोरा। तिमीले ग्लोभ्स लगाइछौ कि होइन र?
Yeah, but it's bunny poop.
त्यसले केही गर्दैन, त्यसमा नजाऊ न।
So, are you allowed to eat?
कसले खान्छ त्यस्तो नचाहिने कुरा गरेर हुन्छ बाबु?
Asner told me.
धत्। त्यस्तो कुरा गर्ने होइन नि। यो चाहिँ हेर्नुहोस् है, मैले चाहिँ यो 2 वर्ष अगाडि यो रासबेरी एउटा गमला चाहिँ गमलामा किनेर यसरी साइडमा रोपेकी थिएँ। यो चाहिँ जताततै पुगेर यो गार्डनमा पनि आइपुगेको रहेछ। त्यही भएर चाहिँ यो चाहिँ एकदमै फोहोरो गराउने कि यसले यो जरा जताततै उत्तिखेरै उम्रिने, अनि यो फाले भनेर पनि यसलाई सुख रहन्छ। यो वर्ष त फालेँ भनेको अर्को वर्ष फेरि आउने। त्यही भएर यसलाई चाहिँ खानालाई चाहिँ मिठो हुने, तर चाहिँ मलाई यो चाहिँ घरमा लिएर गार्डनमा अथवा ब्याकयार्डमा यसरी रोप्न चाहिँ मन परेन है। त्यही भएर यो चाहिँ मैले सबैलाई सल्लाह दिन चाहन्छु कि यसरी घरमा लिएर नरोप्नु होला। यसले चाहिँ जताततै फोहोरो बनाउँछ अनि साह्रै गाह्रो बनाउँछ।
You photoed my croc.
हँ?
You my photo croc.
केही हुन्न, हामीले सफा गरौँला नि त। यसो गर त, तल बस त,
My
अलि पर जाउँ न। ल आज चाहिँ हामीले यसरी सुरु गर्नेवाला छौँ, तर कति गरिन्छ थाहा छैन।
Yeah, I'm ground.
मेरो कान्छाले चाहिँ मम्मीलाई फुल्ली सहयोग गर्छु मम्मी भनेको छ। हेर्दै जाऊँ कतिसम्म गर्छ है त। ल यहाँ गोड न, यो पनि गोड न, आऊ यसरी गोड। यसलाई चाहिँ एकै ठाउँ राख्ने है। आऊ त, ए तिमीले गोड न, यसरी गोड्न सक्दिनौ र मम्मीले जस्तै गोड न यसरी। ल अब यसलाई राख। खै अलि अलि अगाडि पर त, तल बस न अलि, अटाउँछ त कान्छ यसरी। ल यो भित्र राख, यसलाई यसरी भित्र राख न, यसलाई बाहिर राख्नु हुन्न, भित्र राख्नुपर्छ नि कान्छ। ल अलि पर जाऊ, यसरी गोड क्या आऊ, यसरी गोड्ने हो नि, यसरी गोड्ने पो हुन्छ र। माटोलाई केही नचलाऊ, यो झारलाई मात्रै गोड, कुरा बुझ्यौ? हुन्छ कि हुन्न?
हुन्छ।
ल अलि बस न। ल ऊ त्यो झार राख त गएर, जाऊ त।
हजुर।
ऊ त्यो झार राख भित्र, गार्बेज ब्यागभित्र राख न। त्यो उसलाई होइन, लट्ठी होइन, लट्ठी नराख, झार मात्रै राख न, यो झार मात्रै राख न यसरी। हो यो झार मात्रै राख न, यसरी राख न। यसलाई चाहिँ यसो गरेर सानो गराउनु पऱ्यो नि, पनि त्यहाँ अटाउनु नि बाबु है।
Okay, I make another.
ल हेर, ल्याऊ अर्को ल्याऊ त, त्यहाँ अटाउँछ कि अझै?
No.
हो